विशेष त यो अस्ति यो अहिलेको यो कोभिड-19 महामारीले गर्दा है सबैजना गाउँको एउटा जमर्को कसेर चाहिँ सफा गर्नुपर्छ, गाउँ पनि एउटा सेनिटाइज गर्नुपर्छ भन्ने एउटा जुरेर आज अब यसमा सबै निस्केको छ,
सबै गाउँको निस्किरहेको
सबै निस्केर अहिले सबैजनाले अब सहयोग गरिरहेको छ है। अब यो बडो खुसी कारण हो यसले गर्दाखेरि उयो भयो। तर अब यहाँ कतिवटा कुरो के छ भन्दा जुन चाहिँ यो तपाईँले देख्नुहुँदैछ यो नाली र यो घर, यो चाहिँ प्राइभेट हो। यो घरको मालिक चाहिँ अब कहाँ छ कहाँ छ अहिले, र त्यसले गर्दा यहाँ चाहिँ यति साह्रो मैला भइसकेको थियो। अस्तिदेखि नै प्रायः प्रत्येक वर्षमा एकचोटि हामीले यहाँ गर्ने गर्छौँ। तर योपालि चाहिँ अब जुन चाहिँ यो कोभिड-19 कोरोना भाइरसको उयो लिएर चाहिँ अझै बृहत रूपमा गर्ने भयो र त्यसले गर्दाखेरि हिजोदेखि नै म्युनिसिपालिटीले 25 केजी ब्लिचिङ दिनुभएको थियो सपोर्टमा। अन्त त्यसले गर्दाखेरि त्यहाँदेखि उपरान्त चाहिँ हामी समाजले नै समाजको कोषबाट जे जति लान्छ ग्लोभ्सहरू, मास्कदेखि लिएर फिनेल, ब्लिचिङ अझै नपुगेको सबै लिएर आज सफा गरिरहेको छौँ।
त्यो सबै चाहिँ तपाईँहरूले राख्नु भएको छ है। मान्छे जतिले पनि सफा गर्नुहुँदैछ तिनीहरूको पनि याद गर्नुभएको छ।
याद गर्नुभएको छ र प्रत्येक उसमा हामीले भन्दैछौँ तपाईँहरूले सफा गर्नुहुँदैछ तर सोसल डिस्टेन्स चाहिँ तपाईँहरूले याद गरिदिनुहोस्।
मेनली किनभने लकडाउनको उद्देश्य नै सोसियल डिस्टेन्स है।
सोसल डिस्टेन्स हो। र आज अब के हो भन्दाखेरि आज मात्र हो यो खेलको जमघट। मेरो भन्नु मैले हिजो नै भनिसकेको छु सबैलाई। अब आज यो सफा गरेपछि चाहिँ भोलिदेखि चाहिँ फेरि गाउँघरमा जम्मा भएर नबसिदिने, समाज पूर्ण रूपमा ताला हुनुपर्छ हो, एकअर्कासँग भेटघाट नगर्ने। यो चाहिँ घरमै बसेर जाति हुने कुरो हो, यसको दबाई नै त्यो हो।
विशेष हामीले अरू गाउँतिर पनि देख्दैछौँ है, कति गाउँमा बार्ने बार्ने त्यो गरिरहेको छ र तपाईँहरूको गाउँ सुधार समितिको तर्फबाट पनि यस्तो केही?
ज्यू होइन, हाम्रो चाहिँ तपाईँको के छ भन्दा यो गाउँ पाउण्ड रोड गाउँ सुधार समिति चाहिँ तपाईँको अब आंशिक अब टाउनमा पऱ्यो, प्रपर टाउनमा पऱ्यो तपाईँको। अब यहाँ नभनेको पनि तपाईँको 9-10 वटा दोकानहरू छ जसमा एमआर सोप पनि छ र अब मान्छे त अब रासन किन्नु आइरहन्छ जाइरहन्छ र त्यसले गर्दा रोक्नु अलिकति असुविधा भइरहेको छ। यसमा पनि पहल हुँदैछ र यसमा हामीले हाम्रो दोकानेहरूलाई भनेको छौँ, गाउँको दोकानेलाई अब बिस्तारै अबको दिनमा चाहिँ सायद भोलिदेखि चाहिँ हामी दोकानहरू पनि अलिक चाँडै बन्द गराउने, मतलब हाम्रो एरियामा चाहिँ दोकान पनि अलिकति 2-3 बजी बन्द गराइदिने उयो निर्णय चाहिँ सायद लिन्छौँ होला।
जुन चाहिँ आज सफाइ अभियान थियो है, यो सफाइ अभियान सकिसकेर हामी चाहिँ पाउण्ड रोड गाउँ सुधार समितिको विपन्न परिवारहरूलाई चाहिँ माथि हाम्रो अजय डोर्ज्यूले 40वटा रोटी दिनुभएको छ। हो, त्यो रोटी चाहिँ विपन्न परिवारहरूलाई खालि जो गरिबी रेखादेखि मुनिलाई दिनु भन्नुभएको छ र हामी यो कार्यक्रम सकेर चाहिँ हामी विपन्न परिवारलाई बोलाएर चाहिँ त्यो रोटी उहाँलाई वितरण गर्नेछौँ।